बजारमा कुनै आधारै नभएको कम्पनीको सेयरको मूल्य चाहिँ आकाशमा पुर्याइयो। अहिले पनि हामी देख्छौँ कयौँ कम्पनीहरूमा त्यस्ता खेलाडीहरू टुप्पोमा आफै फसेर बसेका छन्।
राष्ट्र ब्याङ्क लचक हुने ठाउँ कतिको छ, विशेष गरी सेयर बजारको क्षेत्रमा?
जहिले पनि राष्ट्र ब्याङ्कबाट पुँजी बजार चाहिँ डराइरहनु पर्ने, अब राष्ट्र ब्याङ्कले हिर्काउँछ भनेर तर्सिनु पर्ने यो अवस्थाको हामीले अन्त गर्न अहिले पनि सकेका छैनौँ। यो एकदम विडम्बना हो। अब ब्याजदर सस्तो हुँदाखेरि पनि, ब्याङ्कमा पर्याप्त पैसा हुँदाखेरि पनि पुँजी बजारले त एकदम ठुलो फड्को पार्न सक्दैन रहेछ भन्ने त अहिले हामीले देख्यौँ। हामीसँग पुँजी बजारलाई चलायमान बनाउने दीर्घकालीन सोच नै भएन। यदि पुँजी बजारलाई राष्ट्र ब्याङ्कको प्रत्यक्ष हस्तक्षेप र छायाबाट मुक्त गर्न सकेको भए त्यो राष्ट्र ब्याङ्क पनि दोषमुक्त हुन्थ्यो।
यो राष्ट्र ब्याङ्कको आरोप के छ भने आधारभूत अवस्था कमजोर भएका, सप्लाई कम भएका कम्पनीहरूलाई पम्प गरेर माथि पुर्याउने, अनि त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले सेयर बजार मैत्री नीति ल्याइदिनु पर्यो।
केही लगानीकर्ता माथि गएर फसे, उनीहरूको रुवावासी सुरु भयो। अनि तपाईँहरू जस्ता मिडियाहरूले समाचार बनाउनु भयो, फलानु यतिमा फस्यो, फलानुले फसायो भनेर तपाईँहरूले भन्नुभयो। वाणिज्य ब्याङ्क नराम्रो कम्पनी हो होइन, तर अधिकांश वाणिज्य ब्याङ्कमा लगानी गरेका लगानीकर्ताहरू डुबेका छन्। 5-7 वर्ष अगाडि सेयर किनेका मान्छेहरू अहिले हेर्दाखेरि उनीहरूको सम्पत्ति आधा पनि छैन। राम्रा कम्पनी चल्ने वातावरण पनि बनाइदिन पर्यो नि त।
एउटा सञ्चार माध्यमले एक हिसाबले समाचार लेखिदिन्छ, एक हिसाबले प्रस्तुत गर्छ त्यसलाई, अर्को सञ्चार माध्यमले अर्को हिसाबले प्रस्तुत गर्छ। अब कसको स्रोतलाई विश्वास गर्ने, कसको स्रोतलाई विश्वास नगर्ने, एकदम अलमलमा परेका छन् लगानीकर्ताहरू।
फरक फरक पत्रकारको फरक फरक दृष्टिकोण हुन्छ, लेख्ने शैली फरक हुन सक्छ, तर तथ्य चाहिँ फरक हुनु भएन।
यदि यो अहिलेको नेप्सेलाई पुनर्संरचना नगरिकन नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको प्रक्रिया अगाडि बढाइयो भने हामी अदालतमा मुद्दा हाल्छौँ भन्दै पारेको छ।
80% चाहिँ हिस्सा बोकेर बसिएको सरकारले 60 अर्बको चाहिँ आफ्नो नेप्से छ, सम्पत्ति छ, त्यसलाई भुस बनाउनको लागि अर्को स्टक एक्सचेन्ज दिन्छ भने आफैले आफ्नो खुट्टा काट्नेलाई केही भन्न सकिँदैन।
के हुने यो अवस्था हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको, हाम्रो ब्याङ्किङ प्रणालीको?
अहिले खराब कर्जाले थलिएका ब्याङ्कहरू छन्, एफपिओ र चाहिँ अरूको कर बुझाउँदैमा कतिपय ब्याङ्कको चाहिँ जगेडा रित्तो छ। धेरै हाइड्रो कम्पनीहरूको आइपिओ आउँदैछ। अब घुन पनि एकै ठाउँमा, चाहिँ चामल पनि एकै ठाउँ, त्यो स्थिति छ अहिले हाम्रो सेयर बजार। धितोपत्र बजार भनेको भेडा बाख्रा बजार हो, तरकारी बजार हो। पुँजी बजारमा लगानी गर्ने चाहिँ अब तरिका बदल्नु पर्यो। जसले सबभन्दा धेरै राइट बिक्री गर्ने भन्छ त्यसको मूल्य चाहिँ त्यति नै घट्नुपर्छ, घटाएर किन्ने। आज युनिलिभरको चाहिँ सेयरको मूल्य किन 46-47 हजार छ?
बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। हरेक शनिबार यो न्युज लेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ, त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युज लेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युज लेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युज लेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार, चिरफार बहसमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, एकजना विशेष व्यक्तित्व जसले लामो समय पत्रकारिता गर्नुभयो, अहिले विभिन्न पब्लिक कम्पनीहरूको विशेष गरी नामै लिएर भन्नुपर्दाखेरि उहाँ एनआरएन इन्फ्रास्ट्रक्चर जो लगानीसँग सम्बन्धित लगानी क्षेत्रको कम्पनी हो र अर्को सिटी होटेलको उहाँ चाहिँ सर्वसाधारण समूहको सञ्चालक पनि हुनुहुन्छ र पुँजी बजारमा सक्रिय हुनुहुन्छ। पुँजी बजारमा उहाँको योगदानको चर्चा गरिरहनु आवश्यक छैन, उहाँ सुपरिचित, एकदमै परिचित नाम हो। तिलक कोइरालासँग आज हामी कुराकानी गर्दैछौँ। बजारको अवस्था, मौद्रिक नीतिको समीक्षाको बारेमा विभिन्न कुराहरू आइरहेका छन्। अब बजारले, सेयर बजारले केही उछाल लिन खोजेको हो कि अथवा केही सकारात्मक फड्को मार्न खोजेको हो कि जस्तो पनि देखिएको छ। समग्रमा अवस्था के हो, नयाँ स्टक एक्सचेन्जको कुरादेखि लिएर यति बेला चाहिँ उहाँकै शब्दमा हिरा कम्पनी चाहिँ कसरी छान्ने त बजारमा भन्ने सम्मको कुरा आज हामी गर्दैछौँ। चिरफार बहसमा स्वागत गरौँ तिलक कोइराला सर। सर नमस्कार।
नमस्कार,
बजारको चिरफारमा स्वागत छ सरलाई।
धन्यवाद।
अब धेरै छन् कुराहरू गर्नुपर्ने, र म सरबाट चाहिँ एकदम स्पष्ट होइन र सबै लगानीकर्ताले बुझ्ने भाषामा त्यो जवाफको मैले अपेक्षा गरेको छु। सुरुवात कहाँबाट गरेँ भनेदेखि यो जुन अलिकति कारोबार रकम पनि बढ्दो छ पछिल्लो समय र गत हप्ता पनि थोरै दिन मात्रै कारोबार भयो तर राम्रै कारोबार भयो। अनि कम्पनीहरू पनि अब बिस्तारै यो जुन यो लो क्याप कम्पनीहरू मात्रै चल्ने, यो डिमान्ड र सप्लाई कम सप्लाई भएका कम्पनीहरू मात्रै चल्ने त्यो खालको ट्रेन्ड थियो। अब त्यो पनि अलिकति मिड क्याप हाई क्यापतिर पनि आकर्षण बढ्न थाले हो कि जस्तो पनि देखिया छ। यो सबै यो परिस्थिति हेर्दै गर्दाखेरि चाहिँ तपाईँ एकदम अनुभवी लगानीकर्ता पनि, लामो समय पत्रकारिता पनि गर्नुभयो, धेरै बुझेको मान्छे, अवस्था कस्तो हो अहिलेको?
धेरै बुझेको त होइन, बुझ्दै गरेको चाहिँ हो।
हजुर, होइन,
यो हाम्रो स्टक मार्केटमा एउटा योभन्दा अगाडिको समय यस्तो समय आयो जहाँ लगानीकर्ताहरूसँग अत्यन्तै सीमित पैसाहरू थियो।
हजुर,
खेलाडीहरूले पनि थोरै पैसा लगाएर कहाँ बढी प्रतिफल पाउन सकिन्छ, कहाँ चाहिँ सेयरको मूल्य उचाल्न सकिन्छ भनेर त्यो सम्भावनाहरू हेरे।
हजुर,
खराबै कम्पनी भए पनि मूल्य उचाल्न सकियो भने चाहिँ त्यही राम्रो हो भनेर त्यस्तै खराब खराब कम्पनी चाहिँ खोजेर केही लगानीकर्ताहरूले योजनाबद्ध रूपमा चाहिँ लगानी गरे।
हजुर,
बजारमा कुनै आधारै नभएको कम्पनीको सेयरको मूल्य चाहिँ आकाशमा पुर्याइयो।
ओहो,
त्यसको विकृति के आयो भने आकाशमा त पुर्याइयो, माथि पुर्याएपछि किन्ने कसले? खेलाडीले मूल्य त उचाल्न सक्यो, तर अन्तिममा अरूलाई चाहिँ सेयर भिडाएर ऊ बाहिर निक्लिन सकेन।
हजुर,
अहिले पनि हामी देख्छौँ कयौँ कम्पनीहरूमा त्यस्ता खेलाडीहरू टुप्पोमा आफै फसेर बसेका छन्। अरूलाई सेयर भिडाउनको लागि उनीहरू अनेक बहाना गर्छन्, तर बाहिर आइदिरहेको अवस्था छैन।
छैन, हजुर,
त्यसैले उनीहरूले आफैले मूल्य उचाल्ने, आफैले किन्ने, आफै आफै बिचमा चाहिँ खरिद बिक्री गर्ने, त्यस्तो गरेर पनि पछिल्लो अवधिमा टिक्दै आए। तर अब सेयर बजारमा चाहिँ ट्रेन्ड बदलिएको छ। कारोबार रकम बढ्दै जाँदाखेरि अब चाहिँ लगानीकर्ताहरू त्यो लो क्याप कम सेयर रहेका चाहिँ कम्पनीहरू, खराब कम्पनीहरू छोडेर मध्यम स्तरका र चाहिँ बढी सेयर सङ्ख्या भएका तर राम्रा कम्पनीहरूतर्फ चाहिँ लगानीकर्ताहरू केन्द्रित हुन थालेका छन्।
हजुर, हजुर,
त्यसले गर्दाखेरि चाहिँ ठुला कम्पनीहरूको कारोबार बढ्दै जाँदाखेरि त्यसले कारोबार रकम पनि बढाउँदै लगेको छ। खास गरी यो लगानी क्षेत्रका कम्पनीहरू, हाइड्रो पावर क्षेत्रका कम्पनीहरू र कतिपय राम्रा खालका विकास ब्याङ्कहरू,
हजुर,
यस्तामा चाहिँ लगानीकर्ताहरूले चाहिँ अलिकति बढी लगानी चाहिँ केन्द्रित गरेको जस्तो अहिले देखिया छ। यो चाहिँ एउटा राम्रो कुरा हो। र अब मध्य क्याप, मध्यम स्तरका कम्पनीहरू र ठुला कम्पनीहरू चल्न थाले भने चाहिँ हाम्रो पुँजी बजार चाहिँ फेरि चलायमान हुन्छ भन्ने चाहिँ एउटा सङ्केत हामीले बुझ्नुपर्छ। त्यो भएर यो चाहिँ एकदम सुखद पक्ष हो।
हजुर,
र जब मध्यम स्तरका र ठुला कम्पनीहरू, राम्रा कम्पनीहरू चलायमान हुन्छन्, त्यो पुँजी बजार त्यसले चलायमान बनाउँछ। र पुँजी बजारमा अहिले देखिएका कयौँ विकृतिहरू पनि त्यसले चाहिँ काट्दै जान सक्छ। र सरकार र नियमनकारी निकायहरूले पनि पुँजी बजारलाई हेर्ने दृष्टिकोण चाहिँ बदलिएर सकारात्मक दिशामा उनीहरूले पनि नीति नियमहरू तय गर्ने, पुँजी बजारलाई सहयोग पुग्ने गरी चाहिँ आफ्ना कदमहरू चाल्ने र नेता र कर्मचारी तन्त्रहरूको यो चाहिँ जुन हेराइमा पनि फरक पर्ने अवस्था आउँछ र यो चाहिँ पुँजी बजारको लागि एकदम राम्रो कुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी हामीले चाहिँ अहिलेको पछिल्लो अवस्थालाई चाहिँ एकदम सकारात्मक रूपमा लिनुपर्छ, म चाहिँ त्यो भन्छु।
मौद्रिक नीतिको समीक्षा यो अर्धवार्षिक समीक्षा हुँदैछ। तपाईँले नियमनकारी निकायको कुरा पनि निकालिहाल्नुभयो। दुई किसिमको दुईवटा धार अहिले चाहिँ स्पष्ट देखिएको। एउटा धारले के भन्छ भनेदेखि यो समीक्षाबाट चाहिँ राष्ट्र ब्याङ्क अझै धेरै लचक हुँदैछ भन्ने कुरा गर्छ। अर्को धारले चाहिँ लचक हुने ठाउँ छैन, लचक हुन आवश्यक पनि छैन भन्ने कुरा गर्छ। यति बेलाको आवश्यकता के हो? राष्ट्र ब्याङ्क लचक हुने ठाउँ कतिको छ? विशेष गरी सेयर बजारको क्षेत्रमा जति कुराकानी के हुन थालेको छ भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ सेयर कारोबार गर्ने जुन एक वर्ष किनेको एक वर्षपछि मात्रै बेच्न पाउने जुन अहिलेको नियम छ त्यो परिवर्तन हुनुपर्छ। त्यसपछि यो व्यक्तिगततर्फको 15 करोडको सेयर धितो कर्जाको सीमा पनि हटाइनुपर्छ भन्ने खालका मागहरू। त्यसपछि यो माइक्रो फाइनेन्सको जुन लाभांश वितरणमा जुन क्याप जस्तो एक हिसाबले 15% भन्दा माथि वितरण गर्नै नमिल्ने खालको, त्यो खालको गर्न नसक्ने खालको, त्यो यदि प्रस्ताव लिएर आए पनि यसलाई त 15मा मात्र राख्नुहोस् है भन्ने खालको राष्ट्र ब्याङ्कको त्यो खालको अहिलेको जुन रवैया छ भन्ने खालको कुराकानी पनि छ। अब यो ठ्याक्कै तपाईँले हेर्दाखेरि चाहिँ हुनुपर्ने के हो, राष्ट्र ब्याङ्कले के गर्न सक्छ र जुन किसिमको यो मौद्रिक नीतिको समीक्षाको हल्ला खल्ला छ, यो विषयमा के छ तपाईँको धारणा?
हामीले पुँजी बजारलाई राष्ट्र ब्याङ्कको पकड र छायाबाट मुक्त गर्न नसक्नु ठुलो कमजोरी हो।
हजुर।
जहिले पनि राष्ट्र ब्याङ्कबाट पुँजी बजार चाहिँ डराइरहनु पर्ने, उसले मौद्रिक नीति ल्याउँदा होस् अथवा यो त्रैमासिक समीक्षा गर्दाखेरि होस् चाहिँ तर्सिहाल्नु पर्ने लगानीकर्ताहरू, अब चाहिँ के हुन्छ, अब राष्ट्र ब्याङ्कले हिर्काउँछ भनेर तर्सिनु पर्ने यो अवस्थाको हामीले अन्त गर्न अहिले पनि सकेका छैनौँ। यो एकदम विडम्बना हो।
हजुर।
हामीले पुँजी बजारलाई राष्ट्र ब्याङ्कको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त गर्नु पर्थ्यो, गरिसक्नु पर्थ्यो। त्यो गरेको भए पुँजी बजार आफ्नो किसिमले चलायमान भएर जान्थ्यो।
हजुर।
मनी मार्केट र चाहिँ क्यापिटल मार्केटलाई हामीले फरक गरेर चाहिँ गएको भए हाम्रो ब्याङ्क वित्तीय संस्थामा यो तरलता अभाव हुँदाखेरि अथवा चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएर चाहिँ यो पुँजी बजारलाई चाहिँ हान्दाखेरि त्यस्तो जुन प्रभाव पर्ने गरेको छ त्यस्तो प्रभाव पर्दैन थियो।
हजुर।
हामीले सकेनौँ। हामीले ब्रोकर मार्फत मार्जिन ट्रेडिङ व्यवस्था गर्न सकेका छौँ? छैन, होइन? हाम्रो पुँजी बजारमा संस्थागत लगानीकर्ताहरूको बाहुल्यता छ? छैन, होइन?
हजुर।
हामीसँग चाहिँ खालि राष्ट्र ब्याङ्कले सेयर धितो कर्जा टाइट नगरिदियोस्, पुँजी बजारमा चाहिँ पैसाको चाहिँ फ्लोलाई चाहिँ सहज बनाइदियोस्, होइन, ब्याजदर महँगो नगरिदियोस् भन्ने हामी खालि त्यसमा मात्रै चाहिँ केन्द्रित भएर गयौँ।
हजुर।
अब ब्याजदर सस्तो हुँदाखेरि पनि, ब्याङ्कमा पर्याप्त पैसा हुँदाखेरि पनि पुँजी बजारले त एकदम ठुलो फड्को मार्न सक्दैन रहेछ भन्ने त अहिले हामीले देख्यौँ, होइन? हामीसँग पुँजी बजारलाई चलायमान बनाउने दीर्घकालीन सोच नै भएन। त्यो भएर राष्ट्र ब्याङ्कले चाहिँ अहिले अब फेरि समीक्षा गर्दैछ, राम्रो गर्ला कि नराम्रो गर्ला, अब त छोड्ला, होइन, एउटा आशा बोकेर बस्नु परेको छ।
हजुर। हजुर। ओहो हो।
यो चाहिँ यदि पुँजी बजारलाई राष्ट्र ब्याङ्कको प्रत्यक्ष हस्तक्षेप र छायाबाट मुक्त गर्न सकेको भए यो राष्ट्र ब्याङ्क पनि दोषमुक्त हुन्थ्यो। पुँजी बजारमा गिरावट आउने बित्तिकै गभर्नरतिर फर्केर चाहिँ गाली गर्दैन थिए मान्छेले।
हजुर।
राष्ट्र ब्याङ्कले यो नीति ल्यायो, त्यसकारण पुँजी बजारलाई चाहिँ यसले मार हान्यो, फलानु चाहिँ यो चोरै हो भनेर भन्ने स्थिति बन्दैन थियो। त्यो गर्न नसक्नुमा राष्ट्र ब्याङ्कको पनि कमजोरी छ र हामी लगानीकर्ताले पनि त्यसलाई कन्भिन्स गर्न सकेनौँ।
हजुर।
अब हाम्रो पुँजी बजारमा संस्थागत लगानीकर्ताको ठुलो अभाव छ।
हजुर।
त्यो अभावलाई कसरी पूर्ति गर्ने त, छिटो माध्यमबाट कसरी पूर्ति गर्ने भन्दाखेरि हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग पर्याप्त लगानीयोग्य रकम छ।
छ।
अनि ब्याङ्क तथा वित्तीय संस्थाहरू पारदर्शी संस्थाहरू हुन्। उनीहरूले कमाएको जुन आम्दानी गरेको 30% त सरकारलाई कर मात्रै तिर्छन्।
ओहो।
1 अर्ब रुपियाँ उनीहरूले कमाए भने 30 करोड रुपियाँ त सरकारको खातामा राजस्वमै जान्छ।
हजुर।
त्यो आधारमा हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पुँजी बजारको एउटा संस्थागत लगानीकर्ताको चाहिँ रूपमा, त्यो फेरि असीमित रूपमा होइन, सीमित रूपमा तपाईँको यो प्राथमिक पुँजीको 5% हुन्छ अथवा 10% हुन्छ, कति हुन्छ, अल्पकालीन लगानी गर्न सक्ने गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई यदि त्यो चाहिँ कुनै समयावधि तोकेर 2 वर्षको लागि, 5 वर्षको लागि, त्यो अनन्तकालसम्म होइन, जबसम्म संस्थागत लगानीकर्ताको पुँजी बजारमा होल्ड हुँदैन, जबसम्म मार्जिन ट्रेडिङको चाहिँ व्यवस्था कार्यान्वयन हुँदैन, ब्रोकर मार्फत नै लगानीकर्ताले सहज रूपमा कर्जा पाउने, तत्कालै कर्जा पाउने, मिनेटभरमा सेयर फुकुवा गरेर बेच्न सक्ने यस्तो व्यवस्था हामीले कार्यान्वयनमा ल्याउन सक्दैनौँ भने त्यो बेलासम्म राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई एउटा चाहिँ संस्थागत लगानीकर्ताको रूपमा पुँजी बजारमा चाहिँ प्रवेश गराइदिने, एउटा चाहिँ उनीहरूलाई हस्तक्षेप गर्न लगाउने र यो सेयर धितो कर्जा र राष्ट्र ब्याङ्कले चाहिँ पछिल्लो अवधिमा चाहिँ यो जुन चाहिँ लागू गरेको कडा प्रावधानहरूलाई खुकुलो गरेर पुँजी बजारलाई चाहिँ एउटा चाहिँ सही दिशामा जानको लागि सहायक भूमिका खेल्ने अथवा प्रोत्साहनमुखी भूमिका खेल्ने हो भने त्यसले अर्थतन्त्रलाई पनि राम्रो गर्छ।
हजुर। हजुर।
अहिले ब्याङ्क तथा वित्तीय संस्थाको बिग्रिएको चाहिँ वित्तीय अवस्था सुधार्न पनि त्यसले सहयोग गर्छ। अनि ब्याङ्कका सयौँ के अरे करोडौँ अथवा चाहिँ कति छन्, एउटा ब्याङ्कै 5 लाख 10 लाख सेयरधनी छन् भने कति चाहिँ त्यसका सेयरधनी छन् तिनीहरू पनि लाभान्वित हुने, उनीहरूले पनि केही लाभांश पाउने त्यो अवस्था सिर्जना हुन्छ र यसले समग्र अर्थतन्त्रलाई राम्रो गर्छ भन्ने दिशामा अब राष्ट्र ब्याङ्कले पनि लचिलो नीति लिनुपर्छ पुँजी बजारप्रति भन्ने हाम्रो दृष्टिकोण हो। अब गभर्नरज्यू अब जाने जाने बेला छ, उहाँ बिदा बस्ने बस्ने बेला छ, यो पुँजी बजारलाई नराम्रो चाहिँ उहाँले गर्नुभयो भनेर अब्जसको भारी बोकेर किन बिदा हुने?
हजुर।
बिदा हुने बेलामा एकपल्ट पुँजी बजारका यी लगानीकर्तालाई पनि महाप्रसाद अधिकारी राम्रो मान्छे हुनुहुँदो रहेछ भन्ने हाई हाई गर्ने अवसर दिउँ न।
हजुर।
पुँजी बजार राम्रो हुँदा, देशको अर्थतन्त्र राम्रो हुँदा, देशको अर्थतन्त्र चलायमान हुँदा, लाखौँ पुँजी बजारमा जोडिएका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका लाखौँ मान्छे खुसी हुँदा, ब्याङ्कका सेयरधनी खुसी हुँदा, यो देशको अर्थतन्त्र राम्रो हुँदा, सरकारले धेरै कर पाउँदाखेरि गभर्नर अधिकारीको पनि भलो हुन्छ।
हजुर।
त्यो भएर उहाँले चाहिँ विगतमा लिइएको कडा खालको चाहिँ जुन नीतिगत व्यवस्था छ त्यसलाई खुकुलो गरेर एकपल्ट चाहिँ उहाँले जाने बेलामा राम्रोसँग चाहिँ लगानीकर्ताको मुहार हँसिलो बनाइदिनु भयो भने उहाँ धन्यवादको पात्र हुनुहुन्छ भनेर हामी भन्छौँ।
हजुर। हजुर।
अब फेरि उहाँ जानुहुन्छ नै भन्ने ग्यारेन्टी छैन, फेरि उहाँलाई सरकारले पुनर्नियुक्ति पनि गर्न सक्छ। यदि उहाँ पुनर्नियुक्ति भएर आउनुभयो, त्यो आउनुभन्दा अगाडि उहाँले राम्रो गर्नुभयो भने उहाँको पुनर्नियुक्तिको लागि पनि चाहिँ एउटा बाटो खुल्छ। त्यो भएर मलाई त के आशा लाग्छ भने विगतमा लिएका चाहिँ कडा खालका नीतिहरूलाई राष्ट्र ब्याङ्कले बिस्तारै चाहिँ सहजीकरण गर्दै गएको छ। गभर्नर महाप्रसाद अधिकारीले यो चाहिँ दोस्रो त्रैमासको वित्तीय समीक्षा, यो समीक्षामा पनि, मौद्रिक समीक्षामा पनि चाहिँ त्यो अझै सहज बनाएर चाहिँ पुँजी बजारलाई उहाँले माया गर्नुहुन्छ, अर्थतन्त्रलाई चलायमान बनाउने भूमिका खेल्नुहुन्छ भन्ने लाग्छ। यद्यपि उहाँले चाहिँ विगतमा चाहिँ अलिकति खुकुलो बनाउने भूमिका नै खेल्नुभएको, संस्थागत लगानीकर्तालाई त उहाँले त पुरै चाहिँ खोलिदिनु भयो होइन। तिनवटा ब्याङ्कबाट, कम्तीमा तिनवटा ब्याङ्कबाट 4-4 करोडको दरले 12 करोड चाहिँ मात्रै कर्जा लिन सक्ने भन्ने राष्ट्र ब्याङ्कले जुन नीति ल्याएको थियो त्यसलाई उहाँले खुकुलो गरेर चाहिँ तिनवटा होइन एउटै ब्याङ्कबाट 12 करोड भनेर उहाँले बनाइदिनु भयो, 12 होइन 15 भनेर बनाउनु भएको छ। भनेपछि उहाँले कडा नीति नै लिइरहनु भयो भन्ने होइन, खुकुलो पनि गर्दै जानुभएको छ र योपल्ट चाहिँ अझै खुकुलो गरिदिनुहुन्छ भन्ने हामीलाई आशा पनि छ र राम्रै हुन्छ होला।
होइन, तपाईँहरूलाई यो राष्ट्र ब्याङ्कको आरोप के छ भने लगानीकर्ताहरू चाहिँ आधारभूत अवस्था कमजोर भएका, सप्लाई कम भएका कम्पनीहरूलाई पम्प गरेर माथि पुर्याउने, जुन तपाईँले भन्नुभयो अघि सुरुमा, अनि त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले सेयर बजार मैत्री नीति ल्याइदिनु पर्ने किन? किनकि आधारभूत अवस्था राम्रो भएका कम्पनीहरूमा त लगानीकर्ताको आकर्षण नै छैन।
हो, यो तपाईँले भनेको कुरा केही खेलाडीहरूले हाम्रो पुँजी बजारमा गलत ढङ्गले खेल्दाखेरि त्यसको चाहिँ नराम्रो असर पर्यो, समग्र पुँजी बजार चाहिँ एउटा बदनाम हुने अवस्था आयो र नियमनकारी निकाय, सरकार, कर्मचारी तन्त्रले पनि पुँजी बजारलाई हेर्ने दृष्टिकोण चाहिँ अलि नकारात्मक बन्न गयो।
लगानीकर्तालाई फसाउन, जनतालाई फसाउन किन राष्ट्र ब्याङ्कले फ्लेक्सिबल हुने?
त्यो हाम्रै कारणले हो। खराब कम्पनीहरूलाई हामीले उचाल्यौँ अनि डबल र टेबल म बनाउँछु भनेर भन्दाखेरि केही लगानीकर्ता माथि गएर फसे, उनीहरूको रुवावासी सुरु भयो। अनि त्यसैलाई मिडियाहरू, तपाईँहरू जस्ता मिडियाहरूले समाचार बनाउनु भयो, फलानु यतिमा फस्यो, फलानुले फसायो भनेर तपाईँहरूले भन्नुभयो। त्यही समाचार राष्ट्र ब्याङ्कका मान्छेले नि हेरे, सरकारका मान्छेले नि हेरे। अनि पुँजी बजारलाई त ओहो यो चाहिँ यसलाई त खुल्ला छोड्नु हुँदैन रहेछ, राम्रो गर्नु हुँदैन रहेछ, यस्ता खराब कम्पनी उचाल्ने रहेछन्, यिनीहरूकै लागि हामीले किन राम्रो गर्ने, यस्तै कम्पनी उचाल्नलाई हामीले राम्रो गरिदिनु पर्ने, अरू चाहिँ यिनीहरूले बदमासी गर्छन् भन्ने भाष्य बन्न गयो। यो हाम्रै कारणले भयो। त्यसलाई करेक्सन गरेर यदि हामीले बेलैमा जान सकेको भए अहिलेसम्म अर्थ मन्त्रालय, सरकार र राष्ट्र ब्याङ्कले धेरै राम्रा चाहिँ पोलिसीहरू, बजार मैत्री नीतिहरू ल्याउन बाध्य भइसक्यो।
हजुर।
त्यो पनि एउटा कारण चाहिँ हो। तर यतातिर राष्ट्र ब्याङ्कले चाहिँ ढोका नखोलिदिने अनि राम्रा कम्पनी चलाउनलाई स्रोतको अभाव हुने, राम्रा कम्पनीमा लगानी गरेका मान्छेहरू चाहिँ डुबेर, वाणिज्य ब्याङ्ककै उदाहरण हेर्नुहोस् तपाईँले, वाणिज्य ब्याङ्क नराम्रो कम्पनी हो होइन, तर अधिकांश वाणिज्य ब्याङ्कमा लगानी गरेका लगानीकर्ताहरू डुबेका छ, घाटा खाइरहेछ, लाभांश पाएको छैन होइन। 5-7 वर्ष अगाडि सेयर किनेका मान्छेहरू अहिले हेर्दाखेरि उनीहरूको सम्पत्ति आधा पनि छैन। भनेपछि राम्रा कम्पनी चल्ने वातावरण पनि बनाइदिनु पर्यो नि त। केही अमुक खेलाडीहरूले नराम्रो गतिविधि गरे भन्ने बहानामा राम्रा कम्पनी चल्न पनि नसक्ने गरेर चाहिँ बाटो बन्द गरिदिने त त्यो भएन। राम्रा कम्पनी चल्ने गरेर नेटवर्क राम्रा भएका, लाभांश दिने, बजारमा अधिक सप्लाई रहेका, धेरै लाखौँ लगानीकर्ताहरू चाहिँ त्यसको सेयरधनी रहेका कम्पनीहरू चलायमान हुने चाहिँ एउटा सकारात्मक माहौल सिर्जना गरिदिनुपर्छ। त्यो ढोका राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, अरू सरकारी नियमनकारी निकायहरूले चाहिँ खोल्नुपर्छ।
हजुर।
कसैलाई बहाना बनाएर रोक्नु हुँदैन भन्ने मात्रै।
त्यही त, यो एउटा कुरा प्रसङ्ग चाहिँ इन्ट्रेस्टिङ छ कि यो तपाईँले पनि निका अघि नै भनिहाल्नुभयो। अब पत्रिकाहरूको सञ्चार माध्यमको भूमिकाको विषयमा जस्तो यो हुन त कहिले अब तपाईँ पत्रकार भएको हिसाबले पहिला लामो समय पत्रकारिता गर्नुभएको हिसाबले मैले यो प्रश्न राखेँ, भूतपूर्व भन्नु पऱ्यो, अब अहिले त पत्रकारितामा हुनुहुन्न।
भूतपूर्व पत्रकार भनौँ।
एउटै प्रसङ्ग हुन्छ, अब थुप्रै सञ्चार माध्यमहरू छन्, एउटा सञ्चार माध्यमले एक हिसाबले समाचार लेखिदिन्छ, एक हिसाबले प्रस्तुत गर्छ त्यसलाई, अर्को सञ्चार माध्यमले अर्कै हिसाबले प्रस्तुत गर्छ। अब स्रोतको हवाला दिएर लेख्न पाइयो होइन, अब कसको स्रोतलाई विश्वास गर्ने कसको स्रोतलाई विश्वास नगर्ने एकदम अलमलमा परेका छन् लगानीकर्ताहरू। जस्तो पछिल्लो उदाहरण दिनु पर्दाखेरि मौद्रिक नीति चाहिँ अब सेयर बजारलाई एकदम लचिलो मौद्रिक नीति आउँदैछ, समीक्षा हुँदैछ, सेयर बजारलाई चाहिँ मैत्री, सेयर बजार मैत्री आउँदैछ, यो यो हुँदैछ भनेर कतिपय मिडियाले लेखे, कतिपयले होइन नीतिगत त्यस्तो ठुलो परिवर्तन हुँदैन, यही खालको अहिलेकै नीति नै त्यसकै निरन्तरता हुन्छ भनेर लेख्छ। अब यो हिसाबमा चाहिँ लगानीकर्ताले कसलाई हेर्ने, कसको कुरा सुन्ने, कसलाई पत्याउने, ल यो कसरी चाहिँ यसलाई चाहिँ त्यो लगानीकर्ताले चाहिँ निर्क्योल गर्ने त कुन चाहिँ सही हो कुन चाहिँ गलत हो?
हेर्नुहोस्, पत्रकार फरक फरक पत्रकारको फरक फरक दृष्टिकोण हुन्छ, उनीहरूको स्रोतहरू पनि फरक फरक हुन सक्छन्, लेख्ने शैली फरक हुन सक्छ, तर तथ्य चाहिँ फरक हुनु भएन।
हजुर।
कुरा त्यो हो।
हजुर।
तथ्य एउटा छ, तपाईँको हेराइ एकातिर हुनसक्छ, मेरो हेराइ अर्कोतिर हुनसक्छ, अर्कोको हेराइ अर्कोतिर हुनसक्छ, समाचारलाई प्रस्तुत गर्ने शैली फरक फरक हुनसक्छ, तर तथ्य चाहिँ एउटै हुनु पर्यो।
हजुर।
राष्ट्र ब्याङ्कले सकारात्मक दृष्टिकोणले सहज बनाउने गरेर मौद्रिक नीति ल्याउँदैछ भन्ने हुनु पर्यो, होइन?
हजुर।
एउटाले चाहिँ कडा चाहिँ बनाउँदैछ अझ भनेर लेख्यो, अर्कोले सकारात्मक हुँदैछ भनेर लेख्यो, के गर्ने के गर्ने अन्यलमा छ राष्ट्र ब्याङ्क भनेर अर्कोले लेख्यो भने त्यहाँ तथ्य चाहिँ आएन, होइन?
आएन।
त्यो भएको हुनाले अहिलेको पत्रकारिता हेर्दाखेरि चाहिँ मनोगत पत्रकारिता अलिकति बढी छ। तथ्य चाहिँ जान्दै नजानिकन, बुझ्दै नबुझिकन समाचार बनाइदिने, आफ्नो ढङ्गले मनगढन्ते कुरा तपाईँको चाहिँ पत्रिकामा छापिदिने। अहिले पत्रिका मात्रै भएन पत्रकारिताको माध्यम, रेडियो मात्रै भएन, टेलिभिजन मात्रै भएन, युट्युब च्यानलदेखि लिएर अनेक भिडियो बनाउनेहरूदेखि लिएर सबै पत्रकार भए।
हजुर।
अहिले त म छुट्याउनै सकिरहेको छैन को पत्रकार हो को पत्रकार होइन। एउटा फेसबुकमा दुई चार अक्षर लेख्ने पनि पत्रकार हो कि होइन, होइन?
हजुर।
कुनै सञ्चार माध्यम दर्ता गरेर हिँडेको त्यो पत्रकार हो कि होइन? कुनैले युट्युबमा एउटा भिडियो हाल्यो ऊ पत्रकार हो कि होइन, होइन? को पत्रकार हो भन्ने नै अहिले छुट्याउन गाह्रो छ। यद्यपि पत्रकार चाहिँ त्यो सूचना विभागबाट प्रेस पास लिएको, पत्रकार महासङ्घको सदस्य भएको अथवा पत्रकारिता पढेको केही त क्राइटेरिया हुनुपर्ने हो। अहिले त्यो क्राइटेरिया चाहिँ एकदम कमजोर अवस्था छ।
हजुर।
त्यो भएर पत्रकार नै को हो भनेर नछुटिँदाखेरि उनीहरूले लेख्ने समाचार वास्तविक हो कि अवास्तविक हो कि के हो भन्ने कुरा चाहिँ छुटिन सकेका छैन। यो पत्रकारितामा आएको विकृतिको एउटा पक्ष पनि छ। अर्कोतर्फ विभिन्न कुराहरूबाट प्रभावित भएर चाहिँ सामाजिक सञ्जालमा कुराहरू राख्ने, आफ्नो फाइदाका लागि कुराहरू राख्ने त्यस्ता मान्छेहरू पनि सक्रिय छन्। पत्रकार नै प्रयोग भइरह पनि हामी देख्छौँ।
हजुर।
ठुला सञ्चार माध्यमका पत्रकार त्यही ठुलै कुराले प्रभावित हुन्छ, साना चाहिँ सञ्चार माध्यमका चाहिँ अथवा चाहिँ युट्युब मात्रै बनाउने पत्रकार सानो किसिमले चाहिँ प्रभावित होला, त्यो पनि अवस्था छ भने अब यसमा पाठकको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले लिएको इन्फर्मेसन सही हो कि होइन भनेर भेरिफिकेसन गर्ने चाहिँ तपाईँको दायित्व हो। पत्रकारले गलत पनि लेखिदिन सक्छ, कोही पत्रकारै नभएका मान्छेले अनेक खालका कुराहरू पनि गर्न सक्छ।
हजुर।
युट्युबमा आएको, फेसबुकमा आएको, ट्विटरमा आएको अथवा चाहिँ अरू कुनै यो डिजिटल माध्यममा आएको, पत्रिकामा आएको कुरा सबै सत्य तथ्य हुनैपर्छ भन्ने छैन, नहुन सक्छ, हुँदैन पनि।
हजुर।
तर के कुरा ग्रहण गर्ने, के कुरा पत्याउने, त्यो तथ्य हो कि होइन भनेर जाँच्ने कुरा चाहिँ तपाईँको हो। तपाईँले जाँचेर त्यसलाई ग्रहण गर्नु पर्यो, लिनु पर्यो। अरूलाई दोषको भारी बोकाएर अरूले यसो गर्यो भनेर चाहिँ तपाईँले मुक्ति पाउनुहुन्न।
यो नयाँ स्टक एक्सचेन्जको कुरा खुब जोडतोडका साथ आइरहेछ। अब नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने, त्यसको लागि चाहिँ निर्णय गर्ने भनेर बैठक एउटा बस्यो, तर केही त्यसमा कुरै उठेन, प्रसङ्गै उठेन, एजेन्डै आएन केही दिन अगाडि भनेर हामी आफैले पनि लेख्यौँ होइन। तपाईँको एउटा स्ट्याटस पनि देखेँ फेसबुकमा, यदि यो अहिलेको नेप्सेलाई पुनर्संरचना नगरिकन नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको प्रक्रिया अगाडि बढाइयो भने हामी अदालतमा मुद्दा हाल्छौँ भनेर लेख्नु भएको रहेछ। अब खासमा तपाईँको धारणा चाहिँ के हो यो विषयमा? नयाँ स्टक एक्सचेन्ज आउनु नहुने हो कि होइन, अथवा यो नेप्से नै काफी छ अहिलेलाई, अर्को किन चाहियो स्टक एक्सचेन्ज भन्ने हो कि के हो यो विषयमा चाहिँ?
यो प्रश्न त तपाईँले ती सरकारी अधिकारीहरूलाई गर्नु पर्थ्यो। 60 अर्ब जतिको नेटवर्थ बोकेर बसेको, त्यसको सम्पत्ति बोकेर बसेको नेप्सेको सबभन्दा ठुलो सेयरधनीको सरकार हो। 58%, प्रत्यक्ष रूपमा 58%, अप्रत्यक्ष रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि लिएर अरू अरूको पनि सरकारी हिस्सा जोड्ने हो भने त्यो झन्डै 80%, 80% चाहिँ हिस्सा बोकेर बसेको सरकारले 60 अर्बको चाहिँ आफ्नो नेप्से छ, सम्पत्ति छ, त्यसलाई भुस बनाउनको लागि अर्को स्टक एक्सचेन्ज दिन्छ भने आफैले आफ्नो खुट्टा काट्नेलाई केही भन्न सकिँदैन। जनकपुर चुरोट कारखाना बनाएर, नेप्सेलाई जनकपुर चुरोट कारखाना बनाएर अर्को कुनै टोबाको कम्पनीलाई पोस्नको लागि सरकारमा बस्ने मान्छेहरूले हस्ताक्षर गर्छन् भने त्यो उनीहरूले आफ्नै खुट्टा, आफ्नै चाहिँ खुट्टामा बन्चरो हानेको हो, हैन? यसमा उनीहरूलाई घाटा हुन्छ, सबभन्दा ठुलो घाटा उनीहरूलाई हुन्छ। यदि सरकारले नेप्सेको पुनर्संरचना गर्छ, आफ्नो नाममा भएको 58% सेयर लिलाम बढाबढ गरेर कुनै एउटा क्राइटेरिया तोकेर योग्य मान्छे हुनु पर्यो, स्वार्थ नबाजिने मान्छे हुनु पर्यो, एकदम स्वच्छ मान्छेभन्दा व्यक्तिभन्दा पनि त्यो कम्पनी होइन सूचीकृत पनि हुनसक्छ, सूचीकृत नभएको पनि हुनसक्छ, विदेशी रणनीतिक साझेदार पनि हुनसक्छ। त्यस्ता कम्पनीलाई सेयर बेच्ने हो भने आज सरकारले 50-60 अर्ब रुपियाँ त्यही नेप्सेको सेयर बेचेर पाउन सक्छ। अहिले सरकारले बजेट भएन, पैसा भएन, खर्च गर्ने पैसा भएन भनेर भनिरहेछन्। त्यो 60 अर्ब रुपियाँ नेप्सेको स्वामित्व बेचेर आउँछ र यदि रणनीतिक साझेदार नेप्सेमा आए भने यहीँका चाहिँ योग्य चाहिँ इन्स्टिट्युसनहरू, क्वालिफाइड इन्स्टिट्युसनहरू,
हजुर।
पारदर्शी चाहिँ कारोबार गरिरहेका, स्वार्थ नबाजिने त्यस्ता इन्स्टिट्युसनहरूले नेप्सेको स्वामित्व लिए भने त्यो नेप्सेले भोलिदेखि नै चाहिँ फटाफट काम गर्न थाल्छ। अन्तर्राष्ट्रिय स्तरको प्रविधि उसैले लिएर आउँछ, रातारात निर्णय हुन्छ। एउटा निर्णय गर्नलाई आज नेप्सेमा 6 महिना कुर्नुपर्छ। त्यो नेप्सेको सञ्चालक समिति बैठक बस्नलाई 1 महिना लाग्छ। त्यो फाइल लिएर चाहिँ नेप्सेको कर्मचारी अर्थ मन्त्रालय पुग्न अर्को महिना लाग्छ। अनि त्यो चाहिँ फाइल अर्थ मन्त्रालयमा लगेर कर्मचारी टेबलमा राख्ने बित्तिकै त्यो कर्मचारीको सरुवा हुन्छ अर्थ मन्त्रालयको। अर्को नयाँ कर्मचारी आउँदासम्म त्यो फाइल कहाँ पुगिसकेको हुन्छ। एउटा सामान्य जेनेरेटर बनाउनको लागि 6 महिना लाग्छ भने यदि नेप्सेको पुनर्संरचना गरेर रणनैतिक साझेदार आउने हो अथवा यहीँका इन्स्टिट्युसनहरू त्यसमा चाहिँ सेयर होल्डर हुने हो भने चाहिँ त्यो आजको आजै, आजको भोलि नै निर्णय हुन्छ, फटाफट त्यसले काम गर्न थाल्छ। र नेप्सेले एकदम राम्रो काम गर्न थालेपछि सरकारले अहिले जति राजस्व पाइरहेछ त्यसको तेब्बर चौबर राजस्व पाउँछ, उसको इफिसियन्सी बढ्छ, उसले राम्रो काम गर्छ, बजार विस्तार हुन्छ। अहिले सरकारले पाइरहेको भन्दा धेरै राजस्व सरकारले पाउँछ। अर्को कुरा, नेप्सेकै पुँजी आज चाहिँ 1 अर्ब रुपियाँ छ, त्यसलाई 3 अर्ब बनाइदिने र अहिले सरकारको जति स्वामित्व छ त्यो सरकारको स्वामित्व भएको भन्दा बढी चाहिँ सेयर चाहिँ जुन 3 अर्ब बनाउँदाखेरिको बाँकी सेयर जुन हुन्छ त्यो चाहिँ रणनीतिक साझेदारलाई दिने अथवा यहीँका संस्थाहरू कम्पनीहरूलाई बेचेर चाहिँ त्यसलाई आफ्नो किसिमले सञ्चालन हुन दिने हो भने पनि त्यसले झन् राम्रो काम गर्छ। पब्लिकलाई पनि 30% सेयर दिने हो भने पब्लिकले पनि पैसा हाल्छ, नेप्सेको चाहिँ पुँजी धेरै हुन्छ, त्यसले राम्रो काम गर्न थालेपछि चाहिँ सरकारको सेयर पनि बेच्नु पर्दैन, नेप्से एकदम सक्षम भएर जान्छ र त्यसको चाहिँ प्रभाव आम लगानीकर्तामा पर्छ, देशको पुँजी बजारमा पर्छ र देशको पुँजी बजार एउटा समुन्नत हुन्छ।
हजुर।
यो भनेर अहिले नेप्सेकै पुनर्संरचना गर भनेर हामीले भने हो। ल यो पनि नगर्ने रे, सरकारले आफ्नो सेयर पनि बेच्दैन, नेप्सेको पुनर्संरचना गरेर 3 अर्ब पुँजी बनाएर पब्लिकलाई 30% आइपिओ पनि दिँदैन भने निजी स्टक एक्सचेन्ज ल्यायो। निजी स्टक एक्सचेन्जले काम गर्नलाई कति समय लाग्छ? 2 वर्ष लाग्छ। उसले यो चाहिँ डाटा सेन्टर बनाउन पर्यो, उसले चाहिँ सफ्टवेयरहरू बनाउनु पर्यो, कार्यालय व्यवस्थित गर्नु पर्यो, ब्रोकर व्यवस्थित गर्नु पर्यो, लिस्टिङ हुने कम्पनीहरू छनौट गर्न पर्यो, होइन? अनेक खालका कुराहरू हुन्छ। अहिले नेप्सेमै भएका धेरै कम्पनी त जालान्, होइन?
हजुर।
काम गर्नलाई लामो समय लाग्छ। त्योभन्दा पहिले त नेप्सेले नै चाहिँ धेरै राम्रो काम गरिसकेका हुन्छ, होइन? त्यो भएर 2 वर्षसम्म हामी कुर्न सक्ने धैर्यता छ कि छैन? अर्को निजी स्टक एक्सचेन्ज आयो भने पनि नेप्से पनि हुन्छ, निजी स्टक एक्सचेन्ज पनि हुन्छ। हामी कहाँ सीमित कम्पनी छन्, हाम्रो अर्थतन्त्र नै सानो छ, पुँजी बजार नै सानो छ। दुई दुईवटा स्टक एक्सचेन्जलाई धान्ने गरेर हामीले चाहिँ त्यो कम्पनीहरूको बिजनेस दिन सक्छ कि सक्दैन? हाम्रो लगानीकर्ताहरू रातारात डबल हुन सक्छ कि सक्दैन? व्यक्तिगत लगानीकर्ताकै आज सङ्ख्या हिसाब गर्नुहुन्छ भने त धेरै व्यक्तिगत लगानीकर्ता आइसके, जति आउनुपर्ने हो त्योभन्दा बढी आइसके। व्यक्तिगत लगानीकर्ता अहिले पुँजी बजारमा जति आएछन् त्यो एकदम अधिक सङ्ख्या हो। भारतकै तुलनामा हाम्रो जनसङ्ख्या र भारतको जनसङ्ख्या तुलना गरेर हेर्ने हो भने त्यो रेसियोको आधारमा पनि एकदम धेरै हो, होइन?
हजुर।
त्यो भएर पुँजी बजार फैलिन्छ, व्यापक हुन्छ, मालामाल हुन्छ भनेर अर्को निजी स्टक एक्सचेन्ज ल्याउन खोजे कि होइन? यो नेप्सेलाई पुनर्संरचना गर्दाखेरि हामीलाई केही पनि आउँदैन, हामीलाई केही पनि झर्दैन, हामीलाई टेबल मुनिबाट केही पनि आउँदैन, नयाँले त हामीलाई दिन्छ, होइन?
हजुर।
मालामाल भइन्छ। 5 अर्ब 7 अर्बको कुरा अहिले आइरहेछ, त्यो भएर ल्याउन खोजे। यो प्रश्न पनि जवाफ कसले दिने? तपाईँले उनीहरूलाई सोध्नु पर्यो। त्यो भएर हामी के भन्छौँ भने दुईवटा विकल्प छ, कि सरकारले नेप्सेको सेयर बेच, कि 3 अर्ब पुँजी चाहिँ बढाऊ, होइन, 3 अर्ब पुँजी बनाऊ, हामी पब्लिकलाई पनि 30% सेयर देऊ, अरू विदेशी रणनीतिक साझेदारलाई पनि देऊ, यहीँका चाहिँ जो स्टक एक्सचेन्ज खोल्छु भनेर हिँडेका छन् उनीहरूलाई पनि सेयर देऊ।
हजुर।
त्यसो गरेपछि अहिलेकै नेप्सेमा उनीहरू आए भइहाल्छ नि, अहिलेकै नेप्सेको सेयर किन नयाँ खोल्नतिर लाग्ने?
त्यो भएर हामीले यो विकल्पसहित भनेको हो। अब यति भन्दा भन्दै पनि लाग्दैन, होइन निजी निजी भनेर भन्छन् भने आफ्नै खुट्टामा बन्चरो हान्ने अर्थ मन्त्रालय, प्रधानमन्त्री अथवा चाहिँ अरू को को सम्बद्ध निकाय छन्, राष्ट्र ब्याङ्क पनि त्यसको नेप्सेको सेयरधनी हो, धितोपत्र बोर्डमा पनि चाहिँ राष्ट्र ब्याङ्ककै चाहिँ प्रतिनिधिहरू छन्, उनीहरू आफ्नै खुट्टामा बन्चरो हान्छन् भने हामी लगानीकर्ताको केही चाहिँ भन्नु छैन। ल हानेर देखाऊ, आफ्नै खुट्टामा बन्चरो हानेर देखाऊ भनेर हामीले च्यालेन्ज गरेको।
अर्को एउटा फरक प्रसङ्ग, जस्तो तपाईँ पछिल्लो समय एउटा लगानी कम्पनीको सञ्चालक हुनुहुन्छ होइन, अर्को एउटा होटलको पनि सञ्चालक हुनुहुन्छ तपाईँ। अर्थतन्त्रलाई त लामो समयदेखि निहाल्दै आउनु भएको, बुझ्दै आउनु भएको, यो लगानी क्षेत्र होइन, लगानीसँग यो जुन सेक्टर छ नि, लगानीको सेक्टर, इन्भेस्टमेन्ट सेक्टर, त्यसमा राम्रो उछाल देखियो होइन, धेरै अगाडिदेखि नै त्यो चाहिँ क्रमशः बढ्दो बढ्दो क्रममै गइरहेको हामी देख्छौँ। होटल सेक्टर पनि एकचोटि धेरै राम्रो बढेर माथि गयो, अहिले साइडवेज एक हिसाबले मूल्य स्थिर भएको जस्तो अवस्था छ। तपाईँले त्यसलाई भित्रै गएर हेर्दाखेरि, सञ्चालक भएर हेर्दाखेरि चाहिँ वास्तविकता चाहिँ के रहेछ यी क्षेत्रहरूको, कतिको भ्याउ पाउनुभयो होइन, के छ यो क्षेत्रहरूमा?
हेर्नुहोस्, म एनआरएन इन्फ्रास्ट्रक्चरको सर्वसाधारण सेयरधनीको तर्फबाट सञ्चालक भएँ, सिटी होटलको पनि पब्लिककै तर्फबाट त्यसको सञ्चालक छु।
हजुर
मैले यो लगानी कम्पनीहरूको सेयरको मूल्य, होटलहरूको सेयरको मूल्य बढ्छ घट्छ भन्ने कुरामा चाहिँ मेरो चासो छैन, मैले चासो लिन पनि हुन्न, होइन?
हजुर, होइन, मूल्यको कुरा भन्दा पनि तिनीहरूको वास्तविकता चाहिँ के रहेछ, अवस्था के रहेछ?
ए होइन, अब म यतै भन्दैछु, तपाईँले मूल्यतिर सङ्केत गरे हो कि भनेर मैले तपाईँलाई स्पष्ट पारेको। यसमा मेरो चाहिँ कुनै चाहिँ धारणा छैन।
हजुर
मैले भन्दिनँ सेयरको मूल्य तल हुनुपर्थ्यो, माथि हुनुपर्थ्यो, के भयो होइन, लगानीकर्ताको आकर्षण बढ्यो कि विकर्षण बढ्यो, त्यो लगानीकर्ताले जान्ने कुरा हो।
हजुर
मैले सेयर कारोबार गर्न पनि मिल्दैन, जहाँ म डाइरेक्टर छु ती कम्पनीको, यो प्रश्न मलाई नसोध्नुहोस्। अब लगानी कम्पनीहरूको नेपालमा चाहिँ स्कोप के छ भनेर तपाईँले सोध्नु भएको हो भने लगानी कम्पनीहरूको चाहिँ लगानीको अथाह सम्भावना छ। हामीसँग पूर्वाधार बनाउनु पर्ने धेरै सम्भावनाहरू छन्, नयाँ प्रविधिको विकास गर्नुपर्ने धेरै आवश्यकता छ, होइन? लगानी कम्पनीहरूले नयाँ नयाँ ढङ्गले काम गर्न सक्ने विकल्पहरू छन्, जस्तो venture capital, private equity fund अहिले नयाँ आइरहेछ, हेज फन्डका कुराहरू यी छन्। अनि अर्को होटलहरूको पनि नेपालमा टुरिज्मको विकास गर्ने हो भने, नेपालको विकास गर्ने हो भने र नेपाललाई चाँडै चाहिँ टुरिस्टहरूको चाहिँ एउटा राम्रो गन्तव्य स्थल बनाउने हो भने हाम्रो होटलहरू गुणस्तरीय हुनुपर्छ।
हजुर
अहिले धेरै होटलहरू पनि खुलिरहेछन्, उनीहरूले चाहिँ अब कतिपयले सेवा सुरु गर्दैछन्। राजधानीमा पनि हामी देख्छौँ धेरै चाहिँ होटलहरू, 5 स्टार होटलहरू खोलिरहेछन् र जिल्लाहरूमा पनि खोलिरहेछन्। लगानी कम्पनी र होटलहरू दुइटैको सम्भावना छ र यी क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरूले आगामी दिनमा चाहिँ राम्रो प्रतिफल पाउन सक्छन् भन्ने विश्वास म एनआरएनमा गएपछि भयो।
हजुर
एनआरएन विदेशमा बस्ने गैर आवासीय नेपालीहरूको अग्रसरतामा खुलेको कम्पनी हो। त्यो कम्पनीबाट नेपालमा लगानी आउने अथाह सम्भावना छ, नेपालमै लगानी विस्तारको अथाह सम्भावना छ र त्यो लगानी विस्तारबाट पाउन सक्ने प्रतिफल पनि धेरै छ भन्ने मैले देखेँ र एनआरएन चाहिँ आगामी दिनमा राम्रो लगानी कम्पनीको रूपमा विकास भएर जान्छ।
हजुर हजुर
संस्थागत सुशासनको हिसाबले होस्, लगानी विस्तारको हिसाबले होस् अथवा चाहिँ लगानीकर्तालाई प्रतिफल दिने हिसाबले होस्, यसले चाहिँ आगामी दिनमा राम्रो पर्फर्म गर्छ भनेर मैले चाहिँ आम सर्वसाधारण लगानीकर्तालाई भन्नुपर्छ।
हजुर
त्यो कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ। अर्को सिटी होटलको सवालमा चाहिँ हेर्नुहोस्, होटलको कर्जा धेरै छ। अब नेपालमा टुरिज्म चाहिँ अहिले तत्काल विस्तार हुन सकेका छैन, कहिले एयरपोर्टको इस्यु आइदिन्छ। हाम्रो पूर्वाधारको पनि त्यस्तै समस्या छ। काठमाडौँबाट पोखरा चाहिँ स्थलमार्गबाट एकपल्ट कुनै टुरिस्ट गयो भने उसले कसम खान्छ कि जिन्दगीमा म नेपाल आउँदिनँ भनेर कसम खान्छ। थानकोटबाट ओह्रालो लाग्ने बित्तिकै त्यो कसम खान्छ, किनभने हाम्रो पूर्वाधार राम्रो छैन, बाटो राम्रो छैन।
हजुर
एयरपोर्टमा आउने बित्तिकै त्यो चाहिँ टुरिस्ट चाहिँ अलिकति भड्किन थाल्छ यहाँको अव्यवस्था देखेर।
हजुर।
कहिले एयरपोर्ट चाहिँ 18 घन्टा बन्द भनिदिन्छ, कहिले 15 घन्टा बन्द भनिदिन्छ, कहिले 10 घन्टा मात्रै चल्ने भनिदिन्छ। हवाई भाडा एकदम चर्को छ।
हजुर।
अरू देशमा त्यहाँको नागरिक र पर्यटक, विदेशी पर्यटकले समान दरको चाहिँ हवाई भाडामा चाहिँ उनीहरूले यात्रा गर्छ। म थाइल्यान्ड गएँ, लाओस गएँ भने त्यहाँको चाहिँ नागरिकले तिर्ने हवाई भाडा र मैले तिर्ने हवाई भाडा समान हुन्छ। म होटलमा गएँ भने त्यहाँको होटलले त्यहाँको थाई अथवा लाओसलाई चाहिँ दिने सुविधा र उसले त्यस बापत चाहिँ लिने शुल्क समान हुन्छ। तर हाम्रो यहाँ चाहिँ जो टुरिस्ट बनेर आउँछ त्यसकै ढाड खुस्काउने गरेर हवाई भाडा लिइन्छ, अरू होटलहरूका चार्जहरू लगाइन्छ। त्यो भएर हामी कहाँ चार्ज पनि महँगो छ। यो कुरामा पनि हामीले सुधार गर्नुपर्छ। धेरै नीतिगत कुराहरू र पूर्वाधारका चाहिँ कुराहरू सुधार गऱ्यौँ। हामीले आफ्नो बानी व्यवहार, सफाइ लगायतका कुराहरूमा ध्यान दिन सक्यौँ भने टुरिज्म पनि विस्तार हुन्छ र सिटी होटल जस्ता हाम्रा चाहिँ जुन होटलहरू छन् त्यो निर्माण गर्दा नै धेरै लागत परेको हुन्छ, कर्जा धेरै छ। त्यो कर्जाको भार कम गर्दै गएर केही वर्षभित्रमा लाभांश दिने अवस्थामा हाम्रा 5 स्टार होटलहरू पनि पुग्छन् भन्ने मलाई लाग्छ। त्यो भएर अहिले ठुलो अपेक्षा गर्ने होइन, टुरिज्म लङ टर्म लगानी हो, दीर्घकालीन लगानी हो, त्यसबाट प्रतिफल आउनलाई लामो समय लाग्छ।
हजुर।
त्यो धैर्यता चाहिँ सिटी होटल लगायतका होटलहरूमा, नयाँ खुलेका होटलहरूमा चाहिँ लगानी गर्ने लगानीकर्ताले राख्नुपर्छ। पुराना होटलहरू जो चाहिँ पहिलेदेखि लाभांश दिइरहेछन् तिनीहरूको त अवस्था अर्कै छ। मैले यति भने म आफू सम्बद्ध कम्पनीहरूको बारेमा।
त्यही त, यो जुन अघि नै तपाईँले भन्नुभयो कि अब चाहिँ मिड क्याप, हाई क्याप कम्पनीहरू तिनीहरूमा चाहिँ अलिकति लगानीकर्ताको आकर्षण बढ्ला कि भन्ने खालको विश्लेषण तपाईँले सुनाउनु भयो मलाई। म यसो हेर्छु जस्तो कि धेरै सेयर सङ्ख्या भएको हाई क्याप कम्पनीहरू प्राय ब्याङ्क वित्तीय संस्थाहरू छन्, ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू छन् धेरै, विकास ब्याङ्कहरूको पनि पुँजी ठुलै छ होइन, धेरै विकास ब्याङ्कहरूको। यी कम्पनीहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि के हुने हो अवस्था हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको, हाम्रो ब्याङ्किङ प्रणालीको, किनकि एनपिएल त बढ्दो छ, खराब कर्जा बढ्दो छ, त्यो व्यवस्थापन भएर जाने हो कि होइन, भविष्यमा झन् विकराल पो हुने हो कि अवस्था। घर जग्गाको व्यापार त सुस्ताएकै छ, कारोबार छैन घर जग्गाको, धेरै ब्याङ्क वित्तीय संस्थाहरूले त्यही घर जग्गा तपाईँको धितोमा राखेर लोन दिएका छन्, कर्जा दिएका छन्। यस्तो अवस्थामा चाहिँ भविष्यप्रति कसरी सुनिश्चित हुन सकिन्छ र लगानीकर्ता कसरी सुनिश्चित हुन सक्लान् र भन्ने शङ्का छ कि एउटा, के भन्नुहुन्छ?
अब यसमा यस्तो छ, हामीले अलिकति सुधार गर्नुपर्छ, लगानीकर्ताले पनि सुधार गर्नुपर्छ, नीति निर्माताले पनि सुधार गर्नुपर्छ। के कुरा भने पुँजी ठुलो बनाउँदैमा कम्पनी राम्रो हुन्छ भन्ने कुरा सुधार गर्नु पर्यो, त्यो हुँदैन।
हजुर। हजुर।
पुँजी ठुलो बनाएर भुँडी ठुलो बनाउँदैमा त्यो मान्छे स्वस्थ हुन्छ भनेर भन्न सकिन्छ? सकिँदैन। त्यही भएर अनियन्त्रित ढङ्गले कम्पनीहरूको पुँजी वृद्धिको लागि बाध्यकारी नियमहरू ल्याउने कुरामा सुधार हुनु पर्यो, त्यो ल्याउनु भएन होइन।
हजुर।
जस्तो ब्याङ्कहरूको चाहिँ 4 गुणाले पुँजी बढाइयो होइन, तर 4 गुणाले आम्दानी बढाउने र 4 गुणाले चाहिँ लाभांश दर बढ्ने त हामीले बाटो खोलेनौँ त।
हो।
4 गुणाले पुँजी बढाउँदाखेरि चाहिँ ब्याङ्कको चाहिँ लाभांश क्षमता र लाभांश दर 4 गुणाले घट्दियो होइन।
हो।
भनेपछि एउटा त आकर्षण बढेन। अनि सेयर बजारको प्रवृत्ति के हुन्छ भने यो आपूर्ति बढ्दा र माग घट्दाखेरि के हुन्छ, सेयर मूल्य पनि घटिदिन्छ। आपूर्ति बढ्यो, सेयर सङ्ख्या 4 गुणाले बढ्यो होइन, माग चाहिँ घटिदियो भनेपछि मूल्य पनि घट्यो।
माग घट्यो। हो।
त्यही भएर हिजो 3200 3500मा चाहिँ स्ट्यान्डर्ड चार्टरको चाहिँ हामीले सेयर किनेका थियौँ, पुँजी त उसले एफपिओ बोनस गरेर बढायो होइन, तर यता आम्दानी त त्यही अनुसार त्यही रेसियोमा बढेन, लाभांश यो लगानीकर्ता लाभांश पनि त्यही दरमा पाएन।
हजुर। बढायो।
त्यो भएर हामीले नीति निर्माताहरूले सुधार गर्नुपर्छ भन्ने कुरा के हो भने पुँजी बढाएर ठुलो पुँजी भएको कम्पनी स्वस्थ हुन्छ, राम्रो हुन्छ, सुरक्षित हुन्छ भन्ने कुरा सुधार गरेर उनीहरूको रिजर्भ बलियो बनाउने, बोनस सेयर चाहिँ अनियन्त्रित ढङ्गले दिने होइन, नगद लाभांश दिने, सेयर सप्लाईको अवस्थालाई कन्ट्रोल गर्ने हो भने त्यो कम्पनीले त्यो कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण बढ्छ भनेर ध्यान दिनु पर्यो, एउटा पुँजी बजारको सवाल। अर्को हामी लगानीकर्ताले के गर्नु, जसले धेरै राइट बिक्री गर्छु भन्छ त्यसैमा उचालिएर सबभन्दा धेरै उचालिएर हामी सेयर किन्ने छौँ नि, होइन?
हजुर।
जसले एकैपल्ट धेरै बोनस दिन्छु भन्छ त्यसैमा उचालिएर चाहिँ हामी जानेछौँ नि। यो कुरा आजैदेखि चटक्कै छोडेर जसले सबभन्दा धेरै राइट बिक्री गर्ने भन्छ त्यसको मूल्य चाहिँ त्यति नै घट्नुपर्छ, घटाएर किन्ने। राइट बिक्री गरेर चाहिँ सेयरको सङ्ख्या बढाउन खोज्ने, लगानीकर्ताबाट उल्टै पैसा तान्न खोज्ने, दिने होइन पैसा तान्ने। राइट बिक्री गर्ने भनेको, राइट दिने भनेको सेयर लैजाऊ पैसा ल्याऊ, हामीलाई पैसा आवश्यकता छ भनेर भन्ने।
तपाईँकै कम्पनीहरू ल्याउँदैछ नि फेरि राइट, तपाईँ आफै सञ्चालक भयो।
सुन्नु न, अब यो मेरो कम्पनी अपवाद कम्पनी हो, मलाई तोकेर अहिले कुरा मैले सैद्धान्तिक कुरा गरेको छु, होइन? त्यो भयो भने सेयरको सङ्ख्या नियन्त्रित भयो भने हामीले चाहिँ पुँजीगत लाभ धेरै पाउन सक्छौँ। आज युनिलिभरको चाहिँ सेयरको मूल्य किन 46-47 हजार छ? उसले 9 करोड बाट पुँजी बढायो, जिन्दगीमा कहिले राइट बिक्री गर्यो? उसलाई नि पुँजीको आवश्यकता कुनै समयमा परेको थियो होला नि त, होइन? उसले कहिल्यै पनि आफ्नो पुँजी बढाउने काम गरेन, उसले नगद लाभांश दियो। आज पनि 1700% कति नगद लाभांश वितरण गर्छ, होइन? भनेपछि उसले पुँजी चाहिँ नियन्त्रित राख्यो, बजारमा सप्लाई नियन्त्रण गर्यो, आफूले ग्रोथ गर्दै गयो, सेयरधनीलाई पनि राम्रो चाहिँ नगद लाभांश दिँदै गयो र आज त्यसको मूल्य चाहिँ बढेको छ। त्यो भएर अब हामी लगानीकर्ताको सोचमै परिवर्तन आउनु पर्यो कि जसको नेटवर्क राम्रो छ, जसको वितरण योग्य चाहिँ यो रकम नाफा चाहिँ धेरै छ, कुनै आपद विपद पऱ्यो भने नगद लाभांश बिचमै अन्तरिम लाभांश पनि दिन सक्छ, यस्तो कम्पनी चाहिँ बहुमूल्य कम्पनी हुन् भनेर हामीले कम्पनीको नेटवर्क हेरेर, कम्पनीको चाहिँ वितरण योग्य चाहिँ नाफा हेरेर हामीले लगानी गर्न पर्यो। त्यो एउटा नियमनकारी निकायले आफूलाई सुधार गर्नुपर्ने पक्ष छ, सरकारले सुधार गर्नुपर्ने पक्ष छ भने अर्को चाहिँ हामी लगानीकर्ता आफै सच्चिनुपर्छ। अब चाहिँ त्यस्तो होइन। अन्तर्राष्ट्रिय मार्केटमा के छ, जसले बढी बोनस दिन्छु, बोनस सेयर वितरण गर्छु भन्छ, जसले राइट बिक्री गर्छु भन्छ, त्यस्तो कम्पनीको सेयरको मूल्य उल्टो घट्न थाल्छ। राइट बिक्री गर्छु भन्ने कम्पनीमा त लगानीकर्ता लाग्दै लाग्दैन। नगद लाभांश जसले दिन्छु भन्छ त्यो कम्पनीमा चाहिँ आकर्षण बढ्छ। अथवा कहिल्यै लाभांश वितरण नगर्ने तर वितरण योग्य चाहिँ नाफा धेरै भएको, नेटवर्क धेरै भएको त्यस्ता कम्पनीमा मान्छेको आकर्षण हुन्छ, लगानीकर्ताको आकर्षण हुन्छ। त्यो हेर्नु पर्यो नि। त्यो भएर यो मैले भने पुँजी बजारमा लगानी गर्ने चाहिँ अब तरिका बदल्नु पर्यो, आफ्नो व्यवहार बदल्नु पर्यो। हामी लगानीकर्ताले बदल्ने हो, अरूले बदलिदिँदैन। हामी घाटा नखाने हो भने हामीले त्यस्तै खालको रणनीति अख्तियार गर्नु पर्यो। पहिले सुधार हामीबाट हुनुपर्छ।
एकदम धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। अन्त्यमा पनि छ हामी कार्यक्रमको। तपाईँले एकदम स्पष्ट रूपमा बोल्ने मान्छे पनि हो होइन, स्पष्ट वक्ताको रूपमा चाहिँ मैले एउटा प्रश्न के गरेँ भने लगानीकर्ताहरू जसले चाहिँ अब के गर्ने कसो गर्ने भनेर भ्याउ पाउन सकिरहेको छैनन्, बजार बढ्ला बढ्ला जस्तो पनि छ होइन, के हुने हो कसो हुने हो भन्ने एक किसिमको शङ्का पनि छ, तर धेरै हदसम्म कन्भिन्स भएको मैले पाएको छु कि लगानीकर्ताहरू अब चाहिँ बजारमा केही राम्रो मुभ देख्न पाइन्छ भन्ने कुरामा लगानीकर्ताहरू अलिकति आत्मविश्वास बढेको जस्तो देखिएको छ लगानीकर्ताहरूको। कुन सेक्टरहरू चाहिँ तपाईँले देख्दाखेरि स्पष्ट रूपमा त्यो जे होस् यो सेक्टरहरू चाहिँ अबको दिनहरूमा चाहिँ लिडिङ सेक्टरको रूपमा आउन सक्छन् है भन्ने हिसाबले केही कुराहरू राखिदिनु भयो भनेदेखि सबैलाई राम्रो हुन्थ्यो।
मैले देखेको चाहिँ आइपिओ मार्फत जुन प्रविधि कम्पनीहरू आउँछन्, नेटवर्क राम्रो भएका, राम्रो चाहिँ वितरण योग्य नाफा भएको त्यस्ता कम्पनीहरू जसले नयाँ नयाँ चाहिँ इनोभेसन गरेर आफू स्थापित भएर बसेका छन्, त्यस्ता कम्पनी यो नयाँ आइपिओ मार्फत छिर्यो भने ती कम्पनीहरूमा लगानीकर्ताको आकर्षण बढ्न सक्छ, तिनीहरूले राम्रो पर्फर्म गर्न सक्छ।
हजुर। हजुर हजुर।
अर्को अहिले भइरहेकै कम्पनीहरूमा जसले परम्परागत कुराहरूबाट अलिकति चाहिँ डाइभर्ट भएर नयाँ तरिकाले काम गर्न थाल्यो, लगानीकर्तालाई नयाँ एउटा सपना देखायो र चाहिँ त्यो भोलि साकार पनि बनायो भने त्यस्ता कम्पनीहरूले पनि राम्रो पर्फर्म गर्न सक्छन्, लगानीकर्तालाई राम्रो चाहिँ लाभांश दिन सक्छन् र आफ्नो विस्तार, कारोबारको विस्तार पनि राम्रोसँग गर्न सक्छन् भन्ने लाग्छ। अब ब्याङ्कहरूको सवाल, हाम्रो पुँजी बजार ब्याङ्क वित्तीय संस्थाहरूकै बाहुल्यता छ अहिलेसम्म।
छ।
ब्याङ्कहरूको कुरा गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि ब्याङ्कहरूको सेयरको मूल्य त्यति धेरै बढेको देखिँदैन। त्यो कडा नियमनकारी प्रावधानभित्र रहेर उनीहरूले काम गर्नुपर्छ। आफूले कमाएको जति सबै वितरण गर्न पाइँदैन, अनेक कोषहरूमा चाहिँ राख्नुपर्ने हुन्छ, जोखिम व्यवस्थापन गर्नुपर्ने हुन्छ, अनि अनकन्ट्रोल ढङ्गले नाफा बढाउन पनि पाइँदैन, हैन।
हजुर।
यस्ता धेरै कुराहरूले गर्दा ब्याङ्कहरूको चाहिँ सेयरको मूल्य अहिलेकोमा 50% बढ्ला अथवा 100% बढ्ला, तर एकदम मिराकल नै हुने खालको चाहिँ त्यो स्थिति बन्दैन। अहिले खराब कर्जाले थलिएका ब्याङ्कहरू छन्, एफपिओ र चाहिँ अरूको कर बुझाउँदैमा कतिपय ब्याङ्कको चाहिँ जगेडा रित्तो छ, होइन। अनि एनएफआरएसको चाहिँ यो सिद्धान्त अनुसार पाकेको तर नउठेको चाहिँ ब्याजको पनि कर तिर्नुपर्ने जुन बाध्यताले गर्दाखेरि उनीहरूमाथि चाहिँ एउटा अब दायित्व बढेकै छ। त्यही भएर ब्याङ्क वित्तीय संस्थाको कुरा नगरौँ। हाइड्रोको सवालमा चाहिँ धेरै हाइड्रो कम्पनीहरूको आइपिओ आउँदैछ, होइन।
हजुर।
अब घुन पनि एकै ठाउँमा चाहिँ चामल पनि एकै ठाउँ, त्यो स्थिति छ अहिले हाम्रो सेयर बजारमा।
हजुर।
राम्रा हाइड्रो कम्पनी पनि छन्, एकदम राम्रा हाइड्रो कम्पनी छन्, तिनीहरूको मूल्य सबभन्दा तल छ।
हो। हजुर।
खराब हाइड्रो कम्पनी छन्, तिनीहरूको मूल्य एकदम माथि छ, होइन।
हो।
अरू 300-400वटा हाइड्रो कम्पनीको आइपिओ आउँदैछ, 2-3 वर्ष बिचमा त्यो हाइड्रो कम्पनीहरूको आइपिओ आइसक्छ। भनेपछि नम्बर अफ कम्पनी बढ्दैछन्। अनि आइपिओ आएका कम्पनीहरूको, हाइड्रो कम्पनीहरूको प्रमोटरले पनि कन्भर्ट गरेर पब्लिकमा कन्भर्ट गरेर सेयर बिक्री गर्दैछन्, त्यसको सप्लाईको अवस्था पनि बढ्छ, होइन।
हजुर।
त्यो कुरालाई पनि विचार गरेर गर्दाखेरि सबै हाइड्रो कम्पनी त राम्रा नहोलान्, केही कम्पनीहरू हिरा कम्पनीहरू पनि छन्। त्यो हिरा कम्पनीहरूलाई चिनेर लगानी गर्दाखेरि हाइड्रो कम्पनीहरूबाट पनि राम्रै प्रतिफल चाहिँ आउन सक्छ, तर सबैबाट आउँदैन, होइन, सबैबाट आउँदैन। केही सीमित हाइड्रो कम्पनी छन्, उनीहरूले धेरै राम्रो पर्फर्म गर्छन्। मैले भने आइपिओबाट आउने नयाँ कम्पनीहरू, टेक कम्पनीहरू, उत्पादनमूलक क्षेत्रका कम्पनीहरू, तिनीहरूले राम्रो पर्फर्म गर्छन्। अहिले लिस्टिङ भएकै केही पुराना कम्पनीहरूले नयाँ सोचले काम गर्दाखेरि त्यसले पनि राम्रो पर्फर्म गर्छ, राम्रो रिटर्न दिन सक्छ।
हजुर।
र हाइड्रो सेक्टरकै कम्पनीहरू पनि हिरा कम्पनीहरू छन्, तिनीहरूले लङ टर्म होल्डिङको हिसाबले राम्रो रिटर्न दिन सक्छ।
यो हिरा कम्पनी भन्नुभयो नि, हिरा कम्पनीहरू ठ्याक्कै कसरी थाहा पाउने? ल अन्तिममा यो बुँदागत रूपमा भनिदिनु पऱ्यो तपाईँले, 1 2 3 गरेर हिरा कम्पनी थाहा पाउने छान्ने कसरी?
यो त सम्बन्धित लगानीकर्ताले छान्ने कुरा हो, होइन।
तपाईँले केही त्यसमा चाहिँ गाइडलाइन जस्तो कि आफूले बुझेको कुरा चाहिँ यसरी छान्यो भनेदेखि हिरा कम्पनी पत्ता लाग्छ भनेर मार्गदर्शन दिनु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
अब यसमा यस्तो छ, जुन कम्पनीले आफूले राम्रो चाहिँ बिजुली उत्पादन गरेर विगतदेखि नै लगानीकर्तालाई राम्रो प्रतिफल दिँदै आएको छ,
हजुर।
जो आफैमा राम्रो हो, होइन, जसले धेरै राम्रा प्रोजेक्टहरू बनाएको छ र त्योबाट प्रोडक्सन सुरु भएर त्यसले रिटर्न दिन थाल्दैछ, होइन।
हजुर। हजुर।
अनि जसले चाहिँ संस्थागत सुशासन एकदम राम्रो बनाएर लिएर गएको छ, कहीँ त्यहाँ चाहिँ घपलाबाजी छैन। अनि उनीहरूले चाहिँ अहिले जति पुँजी बढाए, आफ्नो आवश्यकताले पुँजी बढाए, अब पुँजी बढाउनेवाला छैन। आफ्नो रिजर्भले र नयाँ कम्पनीबाट आउने जुन चाहिँ लाभांश हुन्छ, प्रतिफलले चाहिँ उनीहरूको नेटवर्क, उनीहरूको जगेडा कोष एकदम बलियो भएर जानेवाला छ।
हजुर।
त्यस्ता कम्पनीहरूले चाहिँ वर्षेनी 20 देखि 25-30% नगद लाभांश दिन सक्ने त्यो सम्भावना म देख्छु। त्यस्ता कम्पनी चाहिँ हिरा कम्पनीहरू हुन्, होइन।
हजुर।
त्यो कुन हिरा हो, कुन चाहिँ फलाम कम्पनी हो भनेर छनौट गर्ने काम चाहिँ सम्बन्धित लगानीकर्ताको हो। त्यो मैले हिरा भन्दैमा त्यो हिरै हो भन्नु पर्दैन, तपाईँले छान्नु पर्यो अथवा सम्बन्धित लगानीकर्ताले छान्नु पर्यो।
आफ्नो विवेक, आफ्नो अध्ययन।
पुँजी बजार भने एकदम जोखिमको ठाउँ हो। अहिले हिरा देखिएको चाहिँ कम्पनी हैन, भोलि जिरो कम्पनी हुनसक्छ। अहिले हिरो अथवा हिरा भन्यो, भोलि जिरो पनि हुनसक्छ। यो हाइड्रो पावर भने एकदम जोखिमको ठाउँ हो हैन। ठुलो भूकम्प आयो, ठुलो बाढी आयो भने त्यो कम्पनी चाहिँ त्यो आयोजना चाहिँ खत्तम हुनसक्छ, फेरि पुनर्निर्माण हुन सक्छ सक्दैन, धेरै पैसा लाग्न सक्छ। तर त्यसमा हामीले हेर्नुपर्ने के भने त्यसमा संस्थापक होल्डिङ चाहिँ 51% छ भने चाहिँ त्यो संस्थापकहरूले फेरि आयोजना बनाउँछ।
हजुर।
संस्थापकहरूले सेयरै बेचेर हिँडिसके, कोही संस्थापकै छैन। त्यो सय सय किता चाहिँ लाखौँ सेयरधनीमा चाहिँ त्यसको सेयर बाँडिएको छ। भोलि बिमाको रकमले पनि चाहिँ थेग्न सकेन, आयोजना बनाउनलाई ब्याङ्कले लोन पनि दिएन भने त्यो जिरो कम्पनी हुनसक्छ। त्यो भएर कुन हिरो कम्पनी, कुन हिरा कम्पनी अनि कुन जिरा कम्पनी, जिरो कम्पनी, त्यो लगानीकर्ताले छान्नुपर्छ। यहाँ हाइड्रो पावरमा एउटा तत्कालै सुधार हुनुपर्ने कुरा के छ भने त्यो हाइड्रो पावर कम्पनीको संस्थापक सेयरधनी कायम हुनुपर्ने कि नहुने। जस्तो एउटा कम्पनीको साधारण सभा हुनलाई पहिलोपल्ट आह्वान गर्दा कोरम पुगेन, 51% पुगेन, दोस्रोपल्ट आह्वान गर्दा पनि पुगेन, तेस्रोपल्ट आह्वान गर्दा 25% पनि पुगेन भने एजिएम हुन सकेन भने जिम्मेवार र जवाफदेहिता कसले लिने? त्यो भएर कति हुने त? अरू ब्याङ्क वित्तीय संस्था बिमाको 51% हुन्छ भने हाइड्रोको 25% संस्थापक सेयरधनी कायम गर्नुपर्ने कि नपर्ने? त्यो आयोजनाको चाहिँ सुरक्षा, आयोजना सुचारू रूपमा सञ्चालन हुन्छ, 35 वर्षसम्म सञ्चालन हुन्छ, त्यहाँ लगानी गरेका सर्वसाधारण सेयरधनीको हितलाई ध्यानमा दिएर हाइड्रो पावर कम्पनीहरूको संस्थापक सेयरधनीको यकिन हुनुपर्छ कि पर्दैन? अरू स्टक मार्केटमा सूचीकृत भएका अरू कम्पनीको संस्थापक सेयरधनी यति हो, यति हुनुपर्छ भनेर हामी कहाँ नियम बन्नुपर्छ कि पर्दैन? त्यही इन्डियामा कुनै पनि लिस्टेड कम्पनीको संस्थापक सेयरधनी 25% हुनैपर्छ, 25%देखि 75%सम्म हुनैपर्छ। त्यो कम्पनीको चाहिँ निरन्तर सञ्चालनको लागि पनि, संस्थागत सुशासनको लागि पनि र तपाईँको सर्वसाधारण सेयरधनीको हक हित सुरक्षाको लागि पनि त्यहाँ संस्थापक सेयरधनी चाहिँ अनिवार्य गरिनुपर्छ। अहिले आइपिओ चाहिँ यहाँ चाहिँ जारी गर्न अहिले ढिलाइ गरिएको छ नि, धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधनको कुरा आइरहेछ नि। यही बेलामा त्यो कुराहरूलाई व्यवस्थित गरिएन भने नेपालको स्टक मार्केट आगामी दिनमा अरू भद्रगोल भएर जान्छ। यो भद्रगोल रोक्न सकिँदैन। अहिले आएको त्यो 85वटा कम्पनीलाई त तपाईँले आइपिओ रोक्न सक्नुहुन्न भने भोलि तपाईँको 500वटा कम्पनी आउँछन्, के जो आयो त्यसैलाई आइपिओ दिने? के यो चाहिँ धितोपत्र बजार भनेको भेडा बाख्रा बजार हो, तरकारी बजार हो? होइन। यहाँ त लाखौँ चाहिँ जनताको लगानी सुरक्षाको कुरा छ, देशको इकोनोमीलाई नै चाहिँ यसले चाहिँ असर पर्ने कुरा भएको हुनाले एकदम गम्भीर रूपमा चाहिँ लिनुपर्छ। त्यो भएर हिरा कम्पनी हामीले भन्दा भन्दै भोलि स्टक मार्केट नै डामाडोल भयो भने जिरा कम्पनी हुन्छ, राम्रा कम्पनी पनि चल्न सक्दैन। तपाईँको बिमा कम्पनीहरूको भट्टाभट लाइसेन्स वितरण गर्दाखेरि हेर्नुहोस् त आज बिमा कम्पनीहरूको बेहाल। जीवन बिमा कम्पनीहरूमा चाहिँ तपाईँको यो के अरे पोलिसी विथड्र गर्ने चाहिँ एकदम क्रम तीव्र छ र तपाईँको निर्जीवन बिमामा एकले अर्काको चाहिँ बिजनेस तानेर गरेका छन्, चल्न सकेका छन्, मर्जरको एजेन्डा ल्याउनु परेको छ। त्यो भएर हामीले यो स्टक मार्केटलाई चाहिँ एकदम संवेदनशील ठाउँ मानेर जानुपर्छ। अब यहाँ पैसाकै खेलले सबै कुरा हुन्छ, स्टक एक्सचेन्ज पनि पैसाकै खेलले लिएर आउने, कम्पनीहरूलाई पनि आइपिओ पैसाकै खेलले गर्ने, राइट पनि पैसाकै खेलमा चाहिँ पास गराउने। आज चाहिँ कुनै संस्थापक सेयरधनी नै छैन, त्यसले 200% 300% राइट बिक्री गर्ने भनेको छ, पैसा चाहिँ उठ्छ अनि 1000 किता चाहिँ सेयर लिएर त्यसको अध्यक्ष बनेको चाहिँ त्यो सञ्चालक समितिका मान्छेहरूले त्यो राइटको पैसा आफू खुसी कहाँ कहाँ परिचालन गर्छन्। भोलि त्यो सर्वसाधारणको पैसा दुरुपयोग भएर सर्वसाधारण ठगियो भने कसले ग्यारेन्टी लिने? कसैले लिँदैन। पुँजी बजारमा कसैले ग्यारेन्टी लिँदैन। त्यही भएर नीति नियम बलियो बनाउनुपर्छ, कडा बनाउनुपर्छ, राम्रा कम्पनीहरूलाई पुँजी बजारमा ल्याउनुपर्छ। राम्रा कम्पनीहरूलाई त प्रोत्साहन गरेर हुन्छ कि के गरेर हुन्छ?
त्यस्ता कम्पनीलाई ल्याउनुपर्छ, खराब कम्पनीलाई चाहिँ कडा प्रावधानले चाहिँ रोक्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद, यति धेरै जानकारी दिनुभयो। र यो बेलामा चाहिँ एक हिसाबले के होला कसो होला बजारको अवस्था, विभिन्न प्रसङ्गहरू, नयाँ स्टक एक्सचेन्जको कुरा, राम्रो कम्पनी कसरी छान्ने, बजारको भविष्य यावत कुराहरूमा हुँदै गरेको आसन्न मौद्रिक नीतिको समीक्षासम्मको कुरा हामीले गऱ्यौँ। सरलाई यो समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।